Welcome back to my YouTube channel. Thanks a lot for being here. Please do subscribe for more notifications. आज हामी चाहिँ पुरा घुमिराखेका छौँ है। उनीहरूले हानेको है। र यता घाँस दाउरा गरेर फर्किँदै हुनुहुन्छ, यतानिर हुनुहुन्छ है। ल, जङ्गलको बाटो छ, हामी चाहिँ पाप्रा विक्रम जाँदैछौँ है। पाप्रा विक्रम हुँदै अब कतातिर निस्किन्छौँ हामीलाई पनि थाहा छैन। आज छुट्टीको दिन थियो, त्यसैले चाहिँ निस्किएको है। बवाल देख्न सक्नुहुनेछ है। ल, ओह्रालो छ, पुरै डेन्जर ओह्रालो है। ल, अर्को बाटो यो हो नि त। अब यहाँ चाहिँ नि पावरा 1 किलोमिटर भनेर लेखेको छ। पहाड जस्तो चाहिँ सानोतिनो उपत्यका भन्दा पनि हुन्छ। उपत्यका छन्। यहाँ चाहिँ बाख्रा चराएर फर्किँदै हुनुहुन्छ है। साँझको टाइम छ, बवाल भ्यू देख्न सक्नुहुनेछ है। यो भ्यू है, यो पावराको भ्यू, पाप्रा विक्रम। यहाँ चाहिँ नि सानो सानो धाराहरू आउँछ। यहाँ चाहिँ कुखुराहरू खेल्छन् है। अब यो कुकुरहरूको ग्याङ छ, नानी खेल्दैछिन्। आज छुट्टी छ, त्यही भएर चाहिँ नानी खेल्दैछिन् है। मेरो छोरी पनि खेल्दै होला जहाँसम्म। अब हेरौँ। यसरी यहाँ चाहिँ नि सानो सानो पाइपवाला धारा छ, अनि चाहिँ कपडाहरू धुन्छन्, नुहाउँछन् चाहिँ नि। यहाँ चाहिँ गाउँतिरको मेलो घुमघाम गर्दैछन् यसरी। बवाल छ ल। यो चाहिँ नि मन्दिर रहेको छ। पसल रहेको छ। अब हामी चाहिँ नि खोला पारी जान्छौँ। खोला पारीदेखि उता पहाड छ, यहाँ बाटो बन्दै रहेछ है। अहिले डेन्जर छ बाटो। कसो कसो खोलामा जान्छ है त्यो बाटो छ नि। ल, जेसिबी रहेको छ यहाँ चाहिँ नि। जेसिबी पछाडि यता चाहिँ नि पुल रहेको छ, बाढी आएको है। अब हामी चाहिँ नि पुल क्रस गर्छौँ। यो पुल बाढी भनेको चाहिँ। ल, मेरो चाहिँ राइड विथ उपेन्द्र भनेर छ है। ल। ल बहिनीहरू हेलो भनिदेऊ। ए ल ल, राम्रोसँग। ल, युट्युबमा आउँछ है। ल ल, बहिनीहरू चाहिँ अब हाम्रो भ्लगमा आए है। नल्याउने विचार थियो, तर अब आइहाले बिच बाटोमा परेपछि। हाम्रो यता अर्को राइडर हुनुहुन्छ, यो हाम्रो जीवनजी। यसरी। अब यहाँदेखि माथि बाटो चाहिँ सिमलपानी जान्छ। सिमलपानी हुँदै उता ठाडा अमराई निस्किन्छ। माथितिर हामी गएनौँ, टाइम थिएन, साँझ भइसकेको थियो। चाहिँ उतातिरदेखि पनि निस्किने बाटो छ। अर्को त्यो सिमलपानी गएनौँ। हामी चाहिँ त्यही बाटो फर्क्यौँ र अगाडि नास्ता गर्छौँ भनेर राखेका छौँ। अब अगाडितिर कस्तो हुन्छ हेरौँ, अगाडितिर नास्ता गर्ने विचार छ। सुन्दर दृश्य देख्न पाउनुहुन्छ, गाउँ रहेको छ, धान रोपेका छन्, धान बाला लगाइसकेका छन् धानमा चाहिँ है। र बाटो चाहिँ एकदम मजाको छ है, पिच गरेको छ। यत्तिको बाटो भयो भने चाहिँ मान्छेहरूलाई आवत जावत गर्न सजिलो हुन्छ है। र यतानिर अलिकति रहेको छ पिच नभएको, यो पनि पिच छिटै होस् भन्ने आशा लिएका छौँ। फेरि हामी माथितिर गयौँ, माथितिरसम्म। आज छुट्टीको दिन थियो, त्यही भएर चाहिँ घुमघाम गर्दै र ओभर स्पिड गरेको थिएँ अघि। ओभर स्पिड गर्दाखेरि चाहिँ त्यहाँ गिट्टीहरूले गर्दाखेरि चाहिँ बाइक स्लिप हुन थाल्यो, अनि त्यसपछि स्लो गरेर रोकेको। र यहाँदेखि पनि बाटो बन्द छ, पिच गर्ने होइन, त्यहाँदेखि फर्क्यौँ है हामी चाहिँ नि। ल यहाँ पसलमा रोकेर चाहिँ अब एउटा भोला किन्यो, भोला किनेर चबाएर चाहिँ हामी फर्क्यौँ। र यसरी चाहिँ त्यहाँ अगाडिनिर चाहिँ पहिरो गएको छ है, हल्का ढुङ्गाहरू झरेको छ अनि पहिरो गएको छ हल्का भनौँ न, धेरै बेसरी पनि गएको छैन। र हामी चाहिँ नि अगाडि कहाँ नास्ता खाने भनेर भनिरहेका छौँ। र हामी चाहिँ नि अब अगाडि गएर नास्ता खानेछौँ, त्यहाँ नास्ता है। र यहाँ कुकुरहरू लडिराखेको थियो, त्यहाँ गएर रोकेर चाहिँ मैले चाहिँ मेलमिलाप गराइदिएँ है। अनि यहाँ चाहिँ नि हामी रोकेको थियौँ, यहाँ भिडभाड थियो। अनि त्यसपछि हामी चाहिँ त्यहाँदेखि लाग्यौँ जङ्गलको बाटो हुँदै, पुरै जङ्गलै जङ्गल छ, पिच बाटो छ। अगाडितिर चाहिँ एउटा रुख ढलेको थियो, ओभर स्पिड नगर्नु होला, यसरी चाहिँ ठोकिन सक्ने सम्भावना हुन्छ है। ओभर स्पिड गरिराखेको थिएँ, बिचमा रुखहरू पनि छ है, बाटोको बिचमा रुखहरू पनि छ। डेन्जर चाहिँ डेन्जर छ है रातिमा ओभर स्पिड गर्दाखेरि, दिउँसो त देखिन्छ। हामी चाहिँ नि अगाडि बढ्दै गयौँ र यसो जङ्गलको बाटो र अगाडि हामी चाहिँ नि 4 नम्बर गएर चाहिँ चिया छहारीमा चाहिँ चिया खानेछौँ, नास्ता गर्नेछौँ, चाउमिन खाइयो त्यहाँ गएर चाहिँ है, नास्ता गर्नेछौँ भन्दा पनि खाइसक्यो। खाएर चाहिँ यो भ्लगलाई एन्ड गर्दै सबैलाई thank you भन्न चाहन्छु। See you in another video है। सबैजनालाई भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।